यो अनुभव कोरोना कहर काटेर फर्केका एकजना मानिसको हो। ती मानिस कोरोना कहर संक्रमणपछि 2 हप्ताको कष्टकर अस्पताल बसाइबाट घर फर्किएका स्पेन निवासी विष्णु रिजाल हुन्। स्पेनको बार्सिलोनामा एक दशकभन्दा लामो समयदेखि परिवारसहित बस्दै आएका रिजालको मूल घर नेपालको अर्घाखाँची हो। उनलाई 10 दिनसम्म सघन कक्षमा राखेर उपचार गरियो। उनको होस गुम्यो, डाक्टरहरूले बचाउन गाह्रो हुन्छ कि भन्ठाने। अन्तत विष्णुले कोरोना विरुद्धको लडाईँ जिते। अहिले बार्सिलोना स्थित आफ्नै घरको आइसोलेसनमा रहेका रिजालले भनेका छन्, डाक्टरहरूले भनेअनुसार मेरो उच्च मनोबलले नै म बाँचेको छु। नयाँ जीवन यसैको प्रतिफल हो। अस्पतालबाट डिस्चार्ज भइसकेपछि उनै रिजालसँग अनलाइन खबरले टेलिफोनमा कुराकानी गरेको छ। अहिले तपाईँको स्वास्थ्य कस्तो छ? रिजाल: औषधि खाइरहेको छु, अक्सिजन लिनु परेको छैन, बोल्दा धड्कन बढेर असजिलो हुन्छ, तर समाजका लागि सन्देश पुगोस् भनेर नै म कुराकानी गर्न तयार भएँ। 10 दिनसम्म अत्तोपत्तो नहुँदा नेपाली समुदायले आशा मारिसकेका थिए, तर म अहिले ठिक छु। डाक्टरहरूले पनि होटलको क्वारेन्टाइन बस्नुभन्दा घरमै गएर आराम गर्न सुझाएका छन्। अहिले तपाईँको रेखदेख गर्ने को को हुनुहुन्छ? श्रीमती, एक छोरा र एक छोरी छन्। म बिरामी भएँ, लामो समय अस्पताल बस्नु पर्यो, तर मेरो परिवारका अरू सबै सदस्यहरू ठिक छन्। सुरुमा कस्तो लक्षण देखिएको थियो? मैले औषधि खाइरहेको थिएँ। मौसम परिवर्तन हुँदा त्यो सबैले खाइरहेको नै हो। 3 दिन औषधि खाएपछि मलाई सन्चो भए जस्तो भयो। चौथो दिनको राति सामान्य खोकी लाग्यो। लगातार खोकी लागेपछि सास फेर्न गाह्रो भयो। अक्सिजन नपुगे जस्तो भान भयो। त्यसपछि मार्च 22 आइतबारका दिन छोराहरूलाई लिएर अस्पताल पुगे। अनि त्यसपछि डाक्टरहरूले दिसा पिसाब लगायत सबै जाँच गरे। सामान्य औषधि सुरु भयो। गर्दा गर्दै मलाई सलाइन चढाउन सुरु गरे। राति 3 बजे अर्को अस्पताल लगियो। अर्को दिनको साँझ मात्रै मलाई डाक्टरहरूले सोधे, तँलाई के भएको छ थाहा छ? मैले थाहा छैन भने। खासै कोरोनाको सङ्क्रमण नदेखिए पनि निमोनिया देखिएको छ भने। त्यहाँबाट फेरि अर्को अस्पताल लगियो। त्यसपछि के के भयो मलाई केही थाहा छैन। अर्को अस्पताल गएको पनि थाहा छैन, आएको पनि थाहा छैन। हिसाब गर्दा त 14 दिनपछि पो घर फर्किएको रहेछु। भन्नाले तपाईँ अचेत हुनुभयो? म जुन बेडमा थिएँ नि त्यसमा सिकिस्त बिरामी मात्र राखिन्छ रे। यो मर्ने बेला भयो भनेपछि नेपालमा बाहिरतिर सार्ने चलन हुन्छ नि, हो त्यस्तै धार्मिक निष्ठाले पुकारिन्छ नि, हो त्यस्तै अन्तिम अवस्थाको बिरामीलाई राख्ने ठाउँ रहेछ त्यो। मलाई त त्यो ठाउँ पनि कता हो कता जस्तो लाग्यो, अर्धचेत जस्तो भएछु रे। अस्पतालमा छु भन्ने कहिले थाहा भयो? होसमा आएको त म बिहिबार साँझ मात्र हो। कसरी राखिएको थियो तपाईँलाई? अक्सिजन दिएर पाइपबाट नै खानाहरू दिएर राखिएको रहेछ। निमोनियाका कारण अवस्था निकै नाजुक थियो। मेरो जीवन ठुलो खतराबाट जोगिएको रहेछ। पाँचौँ दिनमा मलाई डाक्टरले उठाएको थियो रे। घर फर्कनु अघि बल्ल वृत्तान्त बताए। डाक्टरले सोधेछन्, तेरो अवस्था नाजुक छ, के गर्ने भनेर। मैले अर्धचेतमा भनेछु, मैले दुईवटा छोराछोरी 14-15 वर्षका भए। म 4-5 वर्ष जसरी पनि बाँच्नुपर्छ, उनीहरूलाई आफ्नो खुट्टामा उभिने बनाउनुपर्छ भनेर। मलाई जसरी पनि ठिक गर भन्दै उनीहरूलाई खाना खुवाउने इन्भिटेसन पनि दिएँ रे। डाक्टरले भन्दै थिए, विष्णु, त्यस दिनदेखि नै हामीले तेरो उच्च मनोबल देखेका थियौँ। यो नयाँ जीवन त्यसैको प्रतिफल हो। त्यसैले आइसोलेसनका लागि पनि होटलमा पठाउँदैनौँ, घरमा नै जाने सुझाव दिन्छौँ। तपाईँलाई अहिले कोभिड-19 नेगेटिभ देखिएर डिस्चार्ज गरिएको हो? त्यसो त नभनौँ, म घरमा नै सेल्फ आइसोलेसनमा बस्छु। डाक्टरहरूले फोन सम्पर्कबाट नै निगरानीमा राख्नेछन्। उनीहरूको सुझावलाई मनन गर्दै म पूर्ण रूपमा निको हुनेछु। तपाईँलाई कहाँबाट सङ्क्रमण भयो जस्तो लाग्छ? मलाई लाग्छ अस्पतालबाट नै सर्यो कि। 2-3 दिन अघि पनि नर्मल चेकअपका लागि अस्पताल पुगेको थिएँ। त्यसअघि 10-12 दिन म घरबाट नै कतै पनि निस्केको थिएन। यदि पहिलेदेखि नै म सङ्क्रमित थिएँ भने मेरो परिवारमा अन्यलाई पनि सरिसक्थ्यो, तर त्यसो भएन। नर्मल चेकअपमा जाँदा म अस्पतालमा नै अन्य बिरामीबाट सङ्क्रमित भएँ कि भन्ने लाग्छ। तर रोग नै यस्तो पर्यो, यकिन नै गर्न कहाँ सकियो र। तर मेरो सुझाव के छ भने अस्पतालमा पुग्दा वा कसैलाई लिएर जाँदा सुरक्षित भएर जानुहोला। अन्य ठाउँमा भन्दा बढी सजगता अपनाउनुहोला। नेपालमा कोरोना सङ्क्रमित भेटिएदेखि नै आतङ्क छ। तपाईँले त कोरोनालाई जितेर फर्किनु भएको छ, कस्तो लागेको छ?
डाक्टरले भने जस्तै म आफ्नै उच्च मनोबलले बाँचेको हुँ, नयाँ जीवन पाएको छु। कोरोनाबाट जो कोही पनि सङ्क्रमित हुन सक्छ। विभिन्न उच्च पदस्थ व्यक्तिहरू सङ्क्रमित भएको सुने। उनीहरूले पनि आफ्नो अवस्था सार्वजनिक गरेका रहेछन्। यो लुकाउने रोग नै होइन। सही जानकारी दिन सके मात्र धेरैको जीवन बचाउन सकिन्छ। यसलाई कोरोना लाग्यो भनेर आतङ्कित हुन जरुरी छैन, बरु आफ्नो सावधानीलाई उच्च पारौँ। जोखिम हुने कुनै पनि अवस्थासँग सम्झौता नगरौँ। मैले पनि सावधानी गरेकै हुँ, तर गर्दा गर्दा पनि भयो, अरूको कारणले पनि हुनसक्छ। तसर्थ प्रत्येक व्यक्ति इमान्दार बनेन भने पनि नियन्त्रण हुन सक्दैन। अर्को कुरा, सोच पनि सकारात्मक हुनु पर्यो नि। बिरामीलाई मनोबल र हौसला दिनु पर्यो नि। त्यसमा पनि मलाई कोभिड-19 भयो भनेर समाजले लुकाउन जरुरी छैन, अरूले के भन्लान् भन्न जरुरी छैन। स्पेनमा बस्दै आएका नेपाली समुदायमा 5 जना शङ्कास्पद देखिएका छन् रे। कतिपयले आफू सङ्क्रमित भएको कुरा अरूलाई भन्दैनन् रे। यसमा तपाईँको भनाइ के छ? मलाई त्यस्तो भयो भन्ने थाहा पाएपछि हामी पनि आइसोलेसनमा छौँ भन्दै थुप्रैले मलाई सम्पर्क गर्नुभयो। उहाँहरूलाई पनि म केही भन्दिनँ, तर नेपाली समाजको मनोबल उच्च बनाउन आफ्नो बारे बताइदिँदा राम्रो हुन्छ भन्ने सुझाव दिन्छु। आफूलाई सार्वजनिक गर्नै नसके पनि सङ्क्रमित हुनुपूर्व भेटघाट गरेका साथीभाइहरूलाई तत्काल खबर गरिदिनुपर्छ। कोरोना सङ्क्रमित बिरामीहरूलाई कस्तो व्यवहार गरिनुपर्छ? उहाँहरूको उच्च मनोबल बढाउने कोसिस गर्नुपर्छ। उहाँहरूलाई कति पनि हीनताभूत नहोस्। मलाई कोरोना भयो भने समाजले के भन्ला भन्ने होइन, बरु आफ्नो बारेमा साथीभाइ इष्टमित्रलाई जानकारी दिएर तपाईँहरू पनि मेरो सम्पर्कमा हुनुहुन्थ्यो भने स्वास्थ्य जाँच गराउनुहोस् भनेर भन्नुपर्छ। दुःखमा परेकाहरूलाई सुरक्षाको उपाय अपनाउँदै सहयोग गर्नुपर्छ। जस्तो मेरो उदाहरण दिउँ, 3 हप्तादेखि लकडाउनको अवस्था छ। सार्वजनिक यातायातका साधन कम चलेका थिए। एम्बुलेन्सको सेवा पाउन निकै गाह्रो थियो। घर फर्काउन पनि चुनौती थियो। हप्तौँदेखि सबैजना घरभित्रै छन्। बाहिर निस्कँदा सबैले जोखिम नै ठान्छन्। तर कास्की मूल घर भएका सन्दीप मोहन भट्टराई मलाई लिन गाडी नै लिएर अस्पतालमा आउनुभयो। साथीभाइलाई अप्ठ्यारो पर्दा सहयोग नगरे कहिले गर्ने भनेर आफू पूर्ण सुरक्षित रहेर मलाई सहयोग गर्नुभयो। अर्को कुरा, कोरोना लाग्दैमा डराउनु पर्दैन। विश्वभर धेरै मानिसहरू कोरोना लागेपछि पनि बाँचेका छन्। मृत्यु हुने भन्दा उपचारपछि निको हुने बिरामीहरू धेरै छन्। त्यसैले नआत्तियौँ, सकारात्मक सोच राख्ने बानी बसालौँ र मनोबल उच्च राखौँ भन्न चाहन्छु। जीवन के जस्तो लाग्यो? जीवनको जन्म पश्चात मृत्यु शाश्वत सत्य हो, तर त्यो सत्यको विरोधमा हामी सङ्घर्षशील रहिरहन्छौँ। सायद यही नै जीवनप्रतिको मोह हो। लगभग म मृत्यु घोषित बिरामी जस्तै थिएँ। साथीभाइसँग भएका वैमनस्यतादेखि लिएर सबै कुरा भुलिँदो रहेछ। मेरो उद्देश्यप्रति समर्पित भएर आफू बाँच्नै पर्छ भनेर आफैसँग सङ्घर्ष गरेँ। त्यही मनोबलले मलाई नयाँ जीवन दियो।